नमस्ते भन्न चाहे मेरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी यहाँहरूलाई। आज म तपाईहरूलाई नेपालमा बनाइने विशेष गरी पूर्व मध्यपूर्वी नदीहरूमा बनाइएका पुलहरू कस्तो छ त र कुन मोडलको हो, कहाँबाट कस कसले फन्डिङ गरे र कसरी सक्सेस भए र हाम्रो कन्स्ट्रक्सन निर्माण कम्पनीहरू कस कसले बनाए भन्ने बारेमा तपाईहरूलाई एउटा सानो भिडियो अपलोड गर्दैछु है त, स्वीकार्नुहोस् है त। यो हो दृश्यमा देखिराख्नु भएको लेगुवा घाट, अरुण भोजपुर र धनकुटाको सिमाना छुट्टिने यस पुल अत्यन्तै सक्सेसफुल पुल र प्रभावकारी र इम्पोर्टेन्ट पुल हो। यो नेपालकै सबैभन्दा ठुलो कम्पनी कालिका कन्स्ट्रक्सन कम्पनीले निर्माण गरेको हो र यसलाई RAP2 rural access programme RAP2 UKAID DFID ले फन्डिङ गरेको हो। र यो संरचनामा देखिराख्नु भएको steel part red steel company फिनल्यान्डबाट product गरी यहीँको कम्पनीबाट लिएको हो। अत्यन्तै टेक्नोलोजी र हाई टेक्नोलोजी र इन्जिनियरिङ प्रविधि अपनाइएर बनाइएको यस सक्सेसफुल पुल भोजपुर जिल्ला र धनकुटा जिल्लाको जोडिने लेगुवा घाटमा निर्माण गरिएको छ र यसको स्पान लम्बाइ 120। सम्पूर्ण प्राविधिक साथीहरू, हामीहरूले यो बुझ्न पनि आवश्यक छ कि 200 मिटर भन्दा कमलाई सिङ्गल स्प्यान र नेपालीमा भन्नुपर्दा बिचमा पिल्लर डिजाइनै दिइँदैन डिजाइन अनुसार। यो पुल सिङ्गल स्प्यानको हो र यसको लम्बाइ 120 मिटर रहेको छ। अरुण रिभर एक गहिरो र ठुलो पूर्वको नदी हो। यसबाट अरुण थर्ड, अरुण फोर्थ जस्ता अनेकौं हाइड्रो प्रोजेक्टहरू निकालिँदैछ। यहाँबाट 900 मेगावाटका विद्युत तुरुन्त यहाँबाट उत्पादन हुँदैछ र भारतको सतलज कम्पनी हाइड्रो कम्पनीले तीव्र गतिमा अरुण थर्डको नाम लिएर हाइड्रो पावर निर्माण गरिरहेको पनि यसै नदीबाट तपाईहरूलाई देखाउन चाहिरहेको छु। र त्यस्तै गरी हाम्रो नेपालको केही त्यस्ता नाम चलेको कम्पनी कालिका कन्स्ट्रक्सन कम्पनीले यस्ता पुलहरू नमुनाकै रूपमा शङ्खसभा जिल्लाको पिल्लुवा खोलामा पनि यस्तै सिङ्गल स्पानको 98 मिटरको पुल निर्माण गरिएको छ। यो सभा खोलामा पनि यस्तै स्टिल क्रस ब्रिज निर्माण गरिएको छ। यो कोशी चतराको पुल हो र यसलाई अत्यन्तै राम्रो र डिजाइनर। यो मूलघाटको स्टिल ट्रस ब्रिज हो। यो चाहिँ डबल स्प्यान हो। यो 200 मिटरभन्दा बढी भएकोले यसलाई बीचबीचमा पिल्लर दिएको छ। साथीहरू, नेपाल एक अत्यन्तै सुन्दर हराभरा प्राकृतिकले साथ दिएको यस नेपाल मातृभूमि, हाम्रो देश नेपाल साँच्चीकै सुन्दर र हराभरा छ। यहाँका हरियाली, यहाँका प्राकृतिक नदीनाला, खोला भूबनोट, पहाड र आकाश, पहाड हिमालले हाम्रो देशलाई, हाम्रो देशको अस्तित्वलाई इज्जत दिएको छ। त्यसैले यहाँ नेपालमा विकासको क्रम पनि क्रमिक रूपमा बढ्दै गइरहेको छ। नेपालमा त्यस्तै केही सिभिल इन्जिनियरिङ टेक्नोलोजीले पनि फड्को मार्दै गइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छौँ।
Audio Jungle.
भविष्यमा यस्ता निर्माणले आकाश लियोस् भन्दै आजलाई यति नै। तपाईहरूलाई धन्यवाद।